भने यसमा यो गर्नुभयो भने एकदमै रिलिफ हुन्छ, ब्याक पेनमा पनि रिलिफ हुन्छ, तपाईँको एब्डोमेनलाई पनि इफेक्ट गर्छ, रिड्युस हुन्छ तपाईँको fat. Last time, inhale up, hand र hip together up. Second round, खुट्टामा अलिकति अलिकति मात्रै ग्याप हुनुपर्छ अनि डाउन, फेरि डाउन। Last 5, 4, 3, 2, 1. हात र hand together up and relax. Enjoy गर्नुहुँदैछ कि साह्रो पर्दैछ? आसन। राइट खुट्टालाई 90 डिग्रीमा लानुहोस् है, खुट्टामा ग्याप गर्नुहोस् ल मजाले नै। त्यहाँदेखिको हातलाई सिधा, त्यहाँदेखिको बेन्ड गर्नुहोस् राइट साइड डाउन, अनि हातमा हेर्ने कोसिस गर्नुहोस्, हातमा हेर्ने कोसिस गर्नुहोस्। होल्ड, 5, 4। लेफ्ट लेगलाई, लेफ्ट एङ्कललाई ट्विस्ट गर्नुहोस् 90 डिग्रीमा, त्यहाँदेखिको लेफ्ट साइड बेन्ड गर्नुहोस्। Hold, 5, 4, 3, 2, 1. Inhale up अनि रिल्याक्स, रिल्याक्स। तपाईँको स्ट्यान्डिङ मुद्रामा। अब हामी भिजुअलाइज गर्छौँ अगाडि सूर्यदेव हुनुहुन्छ भनेर। सो एउटा मन्त्र, Two, inhale up, exhale down, Padahastasana. Right leg, दाहिने खुट्टा पछाडि, अश्व सञ्चालन। अब यहीँबाट लेफ्ट खुट्टालाई लानुहोस् माउन्टेन पोजमा, माउन्टेन पोज, अधोमुख श्वानासन। अब यहीँबाट फेरि जानुहोस् फलक आसना, प्ल्याङ्क पोज। इनहेल, निज डाउन गर्नुहोस्, चेस्ट अनि चिन डाउन गर्नुहोस्, अष्टाङ्ग नमस्कार। अब यहाँबाट फेरि बडीलाई स्ट्रेट गर्नुहोस् ब्याकबाट अनि भुजङ्ग आसना, breathe in, breathe out, Adho Mukha Svanasana. अब यसमा इनहेल गर्दै राइट खुट्टा अगाडि दुईटा हातको बिचमा अश्व सञ्चालना। अब लेफ्ट खुट्टालाई अगाडि ल्याउनुहोस् अनि पादहस्तासना। इनहेल अप, हस्तोत्तान, नमस्ते। अब लेफ्ट साइडबाट गर्छौँ, हातलाई फेरि नमस्ते, अञ्जली मुद्रा। इनहेल अप, हस्तोत्तान, ब्रिथ आउट, पादहस्तासना। अब यसमा लेफ्ट खुट्टालाई पछाडि, अश्व सञ्चालना। राइट खुट्टालाई पछाडि लानुहोस्, अधोमुख श्वानासना, माउन्टेन पोज। स्पाइनलाई स्ट्रेट राख्नुहोस्, आँखा बन्द, आधी खुला आधी बन्द पनि गर्दा हुन्छ। अनि फोकस गर्नुहोस् ब्रिथमा। Inhale and exhale, inhale and exhale. फेसमा gentle smile feel गर्नुहोस्। मुभमेन्ट, ब्रिथको मुभमेन्ट। बिस्तारै आँखा खोल्नुहोस्। अब लेफ्ट खुट्टालाई सिधा गर्नुहोस्, त्यहाँदेखिको राइट खुट्टालाई। अब राइट खुट्टालाई फेरि पछाडितिर यसरी बेन्ड गर्नुहोस्, then left खुट्टा। अब हामी बस्छौँ वज्र आसनमा। यो आसन तपाईँले खाना खाइसकेर 5 मिनट पनि बस्नुभयो भने डाइजेसन एकदम।
अनि बिस्तारै एल्बोजलाई क्लोज, बिस्तारै ब्याक जाने कोसिस गर्नुहोस्। Inhale, 5, 4, 3, 2 and 1. Center. बेसीमै बेन्ड पनि नहुनुहोस् ल, चक्कर लाग्ने सम्भावना हुन्छ। फेरि second round, back and hold. 5, 4, 3, 2, 1 and relax. अब बस्नुहोस्, खुट्टामा यसरी ग्याप गर्नुहोस्, ग्याप गर्नुहोस् वज्रासनमा बसेर। त्यहाँदेखिको हामी गर्छौँ हातलाई क्रस अनि पछाडि लान्छौँ, सोल्डर्सलाई एकदम एक्सप्यान्ड गरेर होल्ड गर्छौँ यो आसनमा। 5, 4, 3, 2, 1. अब यताबाट फेरि हामी जान्छौँ शशाङ्क आसनमा। स्लाइड गर्छौँ हातलाई, बिस्तारै जान्छौँ चाइल्ड पोजमा। फेरि त्यसरी नै ब्याक आउँछौँ हामी, फेरि गर्छौँ उत्तान मण्डूकासनमा, हातलाई क्रस अनि फेरि ब्याक। होल्ड, 5, 4, 3, 2, 1. डायबिटिज कन्ट्रोलको लागि गर्नुपर्छ। खुट्टालाई, राइट खुट्टालाई बेन्ड गर्नुहोस्, राइट ह्यान्डलाई पछाडि, हिप्सको ठिक पछाडिपट्टि, अनि लेफ्ट ह्यान्डलाई भित्रबाट यसरी खुट्टा पक्रिनु सक्नुहुन्छ तपाईँको राइट लेग, अनि ब्याक पछाडि हेर्नुहोस्। होल्ड, 5, 4, 3, 2 and 1. बिस्तारै हातलाई माथि गरेर स्ट्रेट गर्नुहोस् राइट लेग। अब स्विच गर्नुहोस् अर्कोपट्टि, लेफ्ट लेगलाई फेरि फोल्ड गर्नुहोस्, लेफ्ट ह्यान्डलाई ठिक हिप्स पछाडि अनि राइट ह्यान्डलाई भित्रबाट, अनि पछाडि हेर्नुहोस्, कोसिस गर्नुहोस् पछाडि हेर्ने। होल्ड, 5, 4, 3, 2 and 1. अब राइट ह्यान्डलाई पछाडि अप गरेर टर्न हुनुहोस् तपाईँहरू प्रोनेसन पोजमा, पेटको बलमा हुनुहोस्। दुइटै खुट्टा, दुइटै खुट्टा होइन, पछाडि नै हुनुहोस्, दुइटै खुट्टा एकअर्कामा फेस भएको हिल्सहरू, अनि मकर आसनमा हुनुहोस्। एकछिनको लागि रिल्याक्स। अब पोजिसनलाई, खुट्टालाई स्ट्रेट गर्नुहोस्। अब गर्छौँ हामी शलभ आसन। के गर्नु भन्दाखेरि हातलाई थाई मुनि राख्नुहोस्, तपाईँको चिन टच हुन्छ जमिनमै, म्याटमै टच हुन्छ, अनि निजदेखिको नै तपाईँको खुट्टालाई अप गर्नुपर्छ। अप, होल्ड गर्नुहोस्। 5, 4, 3, 2, 1. तल। अब फेरि माथि एकपल्ट लास्ट, चिन टच हुन्छ एन्ड अप। कोसिस गर्नुहोस् थाइजदेखिको नै माथि उठाउने, निज तपाईँको टच नै, निज पनि उठाउनुपर्छ, फोल्ड हुँदैन। 5, 4, 3, 2 and 1.
अन्तर्राष्ट्रिय योग दिवसको उपलक्ष्यमा यहाँहरूसित सहभागी हुने र यो कार्यक्रममा आफ्नो उपस्थिति दिने एउटा सुयोग मौका पाएँ। यहाँहरूको निम्तोको निम्ति धन्यवाद। र यहाँहरूले जुन चाहिँ प्रकारले साङ्गठनिक स्तरमा लगेर यो योगलाई अगाडि बढाएर लानुहुँदैछ, यसले निश्चय नै तपाईँहरूको निजी आफ्नो स्वास्थ्य, मानसिक र शारीरिक स्वास्थ्यलाई त लाभ पुग्ने नै हो। यसले सम्पूर्ण आफ्नो समाज गाउँघरमा पनि अनि सम्पूर्ण आफ्नो क्षेत्रमा नै यो उपयोगी भएर जानेछ भन्ने म विश्वास गर्दछु। र बिजनबारी डिग्री कलेजको तर्फबाट मैले पनि यहाँहरूसित यसरी संलग्न हुन पाएँ। हामी बिजनबारी कलेजमा पनि आज 10 बजी नानीहरू र स्टाफ मेम्बरहरू लिएर यो योग दिवसको एउटा सानो अब्जर्भेसन गर्दैछौँ। र मैले यहाँहरूलाई पनि आफ्नो अलिकति समय निकालेर तपाईँहरूको नानीहरूसित एकछिन बसिदिनुहोस् भनेर निवेदन गरेको थिएँ। र हाम्रो भूतपूर्व छात्रा अनुजाकै निर्देशनमा, उहाँकै उपस्थितिमा र उहाँले गराएकै मार्गमा यो कार्यक्रम हुनेछ। र यहाँहरूले पनि जतिजनाले सक्नुहुन्छ यहाँहरू पनि आइदिनु भयो भने तपाईँहरूकै आफ्नै गाउँघरको नानीहरूलाई तपाईँहरूको उपस्थितिले एउटा प्रोत्साहन दिनेछ। साथसाथै म पनि छु, म पनि गर्दैछु, हामी पनि गर्दैछौँ भनेर तपाईँहरूलाई पनि देख्छ है अरूले। यसरी तपाईँहरूकै अनुसरण हामीले पनि गर्दैछौँ, अझै बढेर जाओस् र तपाईँहरूलाई जुन प्रकार हामी गर्नु सक्छौँ, हामी गर्छौँ, तर तपाईँहरूले पनि गर्नुपर्छ। अलिकति समय चाहिँ निकाल्नै पर्छ। त्यसकारण जसरी हामी निकाल्छौँ आफ्नो लागि, आफ्नो स्वास्थ्यको लागि 1 घन्टा भन्ने एउटा न्यारेटिभ पनि छ र आफ्नो स्वास्थ्यको लागि 1 घन्टा र आफ्नो सामाजिक कार्यको लागि पनि केही क्षण दिनुभयो भने अति उत्तम हुन्छ। तपाईँहरूको यो सङ्गठनलाई मेरो एकदम हार्दिक शुभकामना, खुसी लागेको छ। विशेष गरी आफ्नो स्वास्थ्यलाई ध्यानमा राखेर तपाईँहरूको यो कन्सियस एटेम्प्टलाई म विशेष गरी शुभकामना दिँदै र प्रोत्साहन गर्न चाहन्छु।
त्यो चाहिँ पहिल्यैदेखि हामी सुरु गरेको।
यो योगा हाम्रो बिजनबारीमा कसरी भएको स्टार्ट?
यो सर्वप्रथम त श्री रामदेवजीले टिभीको मार्फतबाट सबैलाई अवगत गराइसकेको थियो, योगा यो चिज हो, यसले यो फाइदा गर्छ, शारीरिक मानसिक फाइदा गर्छ भनेर। हामीले त्योभन्दा पहिले चाहे त 11-12 सालदेखि, 2011-12देखि नै हामीले टिभीको द्वारा यो जानिसकेको थियौँ कि योगा चाहिँ यो मानसिक, शारीरिक, सबै पारिवारिक सबैको लागि फाइदा हो भनेर रामदेवजीले टिभीबाट सिकाउनुहुन्थ्यो। त्यो सिकेपछि हामीले अलिअलि भिडियो क्यासेट, त्यति बेला एउटा भिडियो क्यासेट पनि निक्लेको थियो। त्यो भिडियो क्यासेटबाट हामीले योगा सिक्यौँ र पछिबाट यहाँ एकजना गुरुजी आउनुभयो हस्पिटलमा, आयुष
मन्त्रालयमा।
उहाँ गुरुजीको नाम सायद श्रीकृष्ण होला, श्रीकृष्ण कृष्णजीले सुरु गर्नुभयो।
योगीजी।
सबै बजारकोलाई बोलाएर, घर घरमा बोलाएर प्रोत्साहित गरेर उहाँले सिकाउनु भयो। त्यहाँदेखि हामी आकर्षित भयौँ, हामीलाई जान्यौँ कि फाइदा पनि हुँदो रहेछ। त्यो एउटा त्यसै बखान मात्रै होइन, हामीले शारीरिक फाइदाको पनि फाइदा पायौँ र म त्यसमै लागिरहेँ। सायद त्यहाँदेखि मैले कुनै साल पनि ग्याप गरिनँ होला, बिचबिचमा कहिलेकाहीँ ग्याप हुन्छ, तर जति सक्दो म यो एटेन्ड गर्छै गर्छु। यहाँ हाम्रो योगा फ्यामिलीकोहरूले पनि मलाई खुबै आदर गरेर बोलाउनुहुन्छ, बोलाउँदाखेरि खुसी पनि लाग्छ, आएर यहाँ योगा गर्छु। धन्यवाद।
आज योगा डेको उपलक्ष्यमा सबैलाई के तपाईँले सन्देश दिन चाहनुहुन्छ?
यो योगा डेको उपलक्ष्यमा के सन्देश दिन चाहन्छु भने हाम्रो नरेन्द्र मोदीज्यूले, प्रधानमन्त्रीले युएनओमा एउटा प्रस्ताव राखे 2013 या 14मा, 13मा प्रस्ताव राखे कि हाम्रो योगा चाहिँ भारतको एउटा खुब इम्पोर्टेन्ट शारीरिक मानसिक फाइदाको लागि योगा हामी गर्छौँ, भारतमा चाहिँ यो प्रचलित छ, यो हाम्रो धेरै हजार हजार वर्षदेखि ऋषिमुनिहरूले गरेर आएको र यो चाहिँ तपाईँहरूले युएनमा Yoga Day, International Yoga Day चाहिँ राखिदिनुहोस् भनेर उहाँले प्रस्ताव राख्नुभयो। प्रस्ताव राखेको एक वर्ष पछाडि चाहिँ यो युएनएले पारित गर्यो कि इन्टरनेसनल योगा डे 21 जुनमा हुनुपर्छ भनेर उहाँले पारित गरेपछि यो इन्टरनेसनली फेमस भयो।
2015मा चाहिँ।
ब्रिथ एकदम स्लो, एकदम स्लोमा हुनुपर्छ। Inhale and exhale, inhale and exhale हुनुपर्छ। कन्सियसली गर्नुहोस्, नेकलाई अलिकति माथि नै गर्नुहोस्, तपाईँको नेक तल र तल हुँदै जान्छ। एकदम फोकससँगले गर्नुहोस्। हर एक ब्रिथलाई, हर एक मुभमेन्टलाई फिल गर्नु। प्राणायामले तपाईँको हेडेक, माइग्रेन जस्तो बिमार पनि जाति हुन्छ। अनि अनुलोम विलोमलाई पर्फर्म गर्दाखेरि, एन्ड गर्दाखेरि जहिले पनि स्टार्टिङ पोइन्ट लेफ्ट अनि एन्ड पनि लेफ्टबाट हुन्छ। सो अब लेफ्ट साइडबाट एक्सहेल गर्नुहोस्, लेफ्ट नस्ट्रिलबाट एक्सहेल गर्नुहोस् अनि हातलाई तल।
फेरि पनि
Thank you, thank you. तपाईँहरू छ र म छु, भयो।
अनुजाजी, तपाईँलाई कस्तो लागिरहेको छ आज?
मलाई एकदमै खुसी लागिरहेको छ।
के अरे, तपाईँले यो अनुभव अनुसार यो चाहिँ कति वर्ष भइसक्यो इन्टरनेसनल योगा डे भनेर?
अलमोस्ट मैले प्र्याक्टिस गरेको र बिजनबारीमा योगा, इन्टरनेसनल योगा डे या फिर योगाहरू भएको चाहिँ अलमोस्ट 8 इयर्स भइसक्यो होइन, 8 इयर्स भइसक्यो। अनि सबैजना यहाँनिर कन्टिन्यू नै हुनुहुन्छ होइन।
कसरी तपाईँले तोकेर भन्नु सक्नुहुन्छ कि 8 इयर्स? यो त पारित भएको 2014मा र 2015मा लागू भएको।
हजुर, तर यहाँनिर बिजनबारीमा इन्स्ट्रक्टर हस्पिटलबाट आउनु भएको चाहिँ त्यही वर्षदेखिकै हो, अनि त्यहाँदेखिको त स्टार्ट भएको।
अनि तपाईँको अनुसार चाहिँ 2017देखि भएको जस्तो लाग्यो तपाईँलाई, तर यो चाहिँ 2015मा भएको।
हजुर, 2014 या 15, म अलिकति कन्फ्युज छु, तर 8 इयर्स चाहिँ भइसक्यो सेलिब्रेट।
चाहिँ सबैलाई तपाईँले के मेसेज दिनु चाहनुहुन्छ र तपाईँले चाहिँ यहाँ योगा कति बजी गराउनुहुन्छ सधैँ?
एक्चुअलमा यहाँनिर बिहान चाहिँ सबैजना गर्छ, तर एकदम एक्सपर्ट हुनुभएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ एकदम फास्ट स्पिडहरू भइरहन्छ। तर मेरो एउटा पर्सनल क्लास छ, मेरो प्राइभेट क्लास छ, जुन चाहिँ 4 to 5, बेलुकाको 4 to 5देखिको चाहिँ स्टार्ट हुन्छ 1 घन्टाको लागि है। अनि त्यसमा सबैजना हाम्रो बिजनबारीको लेडिजहरूलाई नै मैले उयो गरिरहेको छु, किनभने लेडिजहरूमा एकदमै बेसी बिमारहरू छ, कसैको ओबिसिटी, कसैको डायबिटिजहरू छ। सो त्यसले गर्दा उहाँहरूलाई नै हेरेर होइन मैले लेडिजहरूलाई नै एउटा प्राइभेट क्लास खोलिरहेको छु।
योगा चाहिँ किन चाहिँ गर्नुपर्छ?
योगा चाहिँ एक्चुली एन्सियन्ट टाइमदेखिकै हाम्रो इन्डियाबाट नै मतलब यो उयो भएको छ होइन, प्रड्युस भएको, मतलब यो इन्भल्भ भएको। अनि यसमा चाहिँ के हो भन्दाखेरि योगा चाहिँ मेरो पर्सनलबाट नै म एकदमै बेनिफिट लाग्छ, किनभने मलाई पनि थुप्रै किसिमको बिमारहरू थियो, जस्तै मेरो आँखामा है लाइट यो रेड स्पट हुन्थ्यो, पाइल्स पनि थियो, ग्यास्ट्रिक त झन् मलाई कति थियो, ओबेसिटी पनि थियो। सो मैले यो आफै नै एक्सपिरियन्स गरेर नै मैले एउटा के भन्छ, मैले राम्रो चिज देखेर नै मैले यसलाई नै फर्दर राखिरहेको छु।
इन फ्युचरमा योगाले तपाईँलाई के सोचिरहनु भएको छ?
इन फ्युचरमा यदि मैले कन्टिन्यू नै गर्छु भनेर सोचिरहेको छु होइन, अनि म मात्रै होइन, अरूलाई पनि म सबैलाई नै जति पनि हुन्छ, मैले जति सक्दो हुन्छ म सबैलाई नै योगा नै गराउँछु भनेर सोचिरहेको छु।
र अन्तमा सबैलाई के मेसेज दिनु चाहनुहुन्छ?
Thank you सबैजनालाई। बिजनबारी योगा फ्यामिली पहिलादेखिको नै गर्दै आएको, अनि बिजनबारीको सबैजनालाई, अनि यहाँबाट हेर्दै गर्नुभएको सबैजनालाई happy International Yoga Day. Thank you so much.